देशभरका कारागारमा झन्डै 10,000 व्यक्तिहरू पुर्पक्षका लागि थुनामा छन्, जो दोषी ठहर भएका होइनन् तर वर्षौंदेखि जेलमा बस्न बाध्य छन्। महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदनमा बितेका 3 वर्षमा फौजदारी अपराधका 49% अभियुक्तले अदालतबाट सफाई पाएको उल्लेख छ। यो आधिकारिक विवरणले हाम्रो फौजदारी न्याय प्रणालीको असफलता देखाइरहेको छ। फौजदारी न्यायमा पहिले थुन अनि सुन प्रवृत्ति मौलाउँदा न्याय प्रक्रिया आफै एउटा सजाय बन्न पुगेको छ। वर्षेनी हजारौं नागरिक अनाहकमा जेल सजाय बेहोर्नु परे पनि यसप्रति राज्यको ध्यान पुग्न सकेको छैन। राज्यले अनदेखा गरेको यही विषयलाई मध्याह्न दैनिकले बहसको विषय बनाएको छ। आधुनिक लोकतान्त्रिक कानुनको सर्वमान्य विधिशास्त्रीय मान्यता छ, हजारौं दोषी छुटुन् तर एउटै पनि निर्दोषले सजाय नपाओस्। फौजदारी न्यायको आधारभूत मान्यताले पनि अदालतबाट कसुर प्रमाणित नभएसम्म प्रत्येक अभियुक्त निर्दोष मानिन्छ। त्यस अर्थमा पुर्पक्षका लागि थुनामा राख्ने विषय अपवाद हुनुपर्ने हो, तर नेपालको हकमा यो सिद्धान्त ठिक उल्टो भएको देखिन्छ। हाम्रो अभियोजन र न्यायिक अभ्यास पहिले थुन अनि सुनको मान्यतामा आधारित देखिन्छ। यस परिपाटीले हाम्रो न्याय प्रणालीमा न्यायिक प्रक्रिया नै आफैमा एउटा सजाय हो भन्ने भाष्य बनाइदिएको छ। अदालतले अन्तिम फैसला सुनाएर दोषी करार गर्नु अघि नै न्याय पाउने आशामा अदालतको ढोका ढकढक्याउनु र अनुसन्धानको चक्रव्यूहमा फस्नु नागरिकका लागि कष्टकर सजाय बनिदिन्छ। प्रहरी हिरासत, लामो र झन्झटिलो अदालती तारिख, न्यायिक प्रक्रियामा लाग्ने खर्च र आरोपितलाई समाजले हेर्ने नकारात्मक दृष्टिकोणका कारण आम नागरिक फैसला आउनु अगावै मानसिक, आर्थिक र सामाजिक रूपमा थाकिसकेको हुन्छ। राज्यको कमजोर अनुसन्धान, पूर्वाग्रही मानसिकता र फितलो अभियोजनका कारण हजारौं नागरिकले आफ्नो जीवनका अमूल्य वर्षहरू अनाहकमा जेलका चिसो पर्खालभित्र बिताइरहनु परेको छ। अदालतबाट निर्दोष साबित हुँदा न तिनको गुमेको युवावस्था, आँसु र मानसिक शास्ति फिर्ता आउँछ, न राज्यले तिनलाई कुनै सम्मान वा क्षतिपूर्ति नै दिन्छ। महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन र कारागार व्यवस्था विभागको हालैको तथ्याङ्कले यो भयावह अवस्था देखाइदिएको छ। 2082 चैतसम्मको आँकडा अनुसार नेपालका कारागारमा 26,843 कैदीबन्दी राखिएका छन्। त्यसको झन्डै 38% अर्थात् 10,060 थुनुवालाई पुर्पक्षका लागि भन्दै थुनामा राखिएको छ। उनीहरू दोषी हुन् वा निर्दोष, अदालतको फैसला आउन बाँकी नै छ। कारागारहरू वास्तविक क्षमताभन्दा 2-3 गुणा बढी भार खेपिरहेका छन्। न्यूनतम मानवाधिकार समेत नपाई कैदीबन्दी साँगुरा र अव्यवस्थित झ्यालखानामा बस्न बाध्य छन्। त्यसरी कोचाकोच गरेर राखिएका मध्ये 38% व्यक्तिहरू आरोप, शङ्का वा पुर्पक्षका नाममा थुनिएका व्यक्तिहरू हुन्। तीमध्ये आधाभन्दा धेरै निर्दोष भएर छुट्ने अघिल्ला वर्षहरूको तथ्याङ्कले देखाउँछ। यस अर्थमा पुर्पक्ष थुनालाई राज्यले नागरिकलाई गरिरहेको वैधानिक अत्याचार हो भन्दा फरक नपर्ला। फौजदारी मुद्दामा राज्य आफै वादी हुन्छ र सरकारी वकिलले आरोप प्रमाणित गर्ने दायित्व बोक्छ। राज्यले कति सजिलै मुद्दा दायर गर्छ र अदालतले सहजै पुर्पक्षका लागि थुनामा पठाउँछ भन्ने कुरा बुझ्न महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन हेरे पुग्छ। फौजदारी अपराधको 3 वर्षको एकीकृत सरकारी तथ्याङ्कलाई केलाउँदा एउटा सत्य प्रष्ट हुन्छ। नेपालमा राज्यले चलाउने मुख्य गम्भीर मुद्दामध्ये औसतमा 49% मुद्दामा अभियुक्तले पूर्ण सफाई पाउँछन्। विशेष गरी ज्यान मार्ने उद्योग जस्तो गम्भीर मुद्दामा त सफाई प्रतिशत पछिल्ला 3 वर्षमा 65 देखि 71% सम्म देखिन्छ। त्यस्तै जबरजस्ती करणी उद्योगमा औसतमा 49% र मानव ओसार पसारमा 53% भन्दा धेरै आरोपितलाई अदालतले अभियोग दाबी पुग्न नसक्ने भन्दै सफाई दिएको छ। बितेका 3 वर्षमा जघन्य अपराधमा सफाई पाउने औसत 49% को ट्रेन्ड हेर्दा जिल्ला अदालतले फैसला गर्दा अहिलेका 10,080 थुनुवामध्ये कम्तीमा 4,930 जनाले मुद्दामा सफाई पाउने देखिन्छ। सम्झौँ त, अहिले कारागारमा पुर्पक्षका नाममा थुनिएका झन्डै 5000 व्यक्तिहरू ढिलो चाँडो निर्दोष साबित हुने लाइनमा छन्। तर तिनको दुर्भाग्य, मुद्दाको फैसला हुनै वर्षौँ लाग्छ। त्यतिन्जेल उनीहरू अपराधी सरह जेलमा बस्न बाध्य छन्। कसैको 3 वर्ष, कसैको 5 वर्ष त कसैको त्योभन्दा बढी समय पुर्पक्षमै बित्छ। थुप्रै थुनुवाको हकमा कसुर ठहरिएकै भए पनि जति सजाय हुन्थ्यो त्योभन्दा बढी समय पुर्पक्षका क्रममा जेलमै बिताइसकेका हुन्छन्। जिल्ला अदालतले दोषी ठहर गरेका अभियुक्तका लागि माथिल्ला अदालतको ढोका खुलै रहन्छ। जिल्ला अदालतबाट कसुर ठहर भएका 16,763 अभियुक्तको पछिल्लो 3 वर्षको तथ्याङ्क केलाउँदा तीमध्ये झन्डै 49%ले उच्च र सर्वोच्च अदालत पुगेर सफाई पाएका छन्। यसको सिधा अर्थ हुन्छ, सुरुवाती अदालतले प्रमाणको गहिरो मूल्याङ्कन नगरी वा जनदबाब, मिडिया ट्रायल वा प्रहरीको प्रतिवेदनकै भरमा कतिपय व्यक्तिलाई दोषी करार गरिदिन्छ। पछि जब मुद्दा उच्च वा सर्वोच्च अदालतमा पुग्छ, त्यहाँ प्रमाणको मिहिन ढङ्गले परीक्षण हुँदा जिल्लाको फैसला त्रुटिपूर्ण देखिन्छ र उनीहरूले सफाई पाउँछन्। हाम्रो फौजदारी न्याय प्रणाली यसरी पथभ्रष्ट हुनुमा प्रहरी वा सरकारी वकिललाई मात्र दोष दिन मिल्दैन। यसका पछाडि सङ्कुचित सामाजिक चेतना, राजनीतिक दबाव, अधिकारकर्मी र मिडियाको प्रभावले पनि काम गरेको हुन्छ। पहिलो, समाजमा कुनै पनि घटना घटेपछि अनुसन्धानको गहिराई वा प्रमाणको पर्याप्तता हेरिँदैन। समाजको नजरमा प्रहरीले अभियुक्तलाई तुरुन्तै हतकडी लगाएर थुन्नेमा मात्रै काम गरेको मानिन्छ, नत्र प्रहरीले आर्थिक चलखेल गरेको वा अभियुक्तलाई भगाएको आरोप लाग्छ। दोस्रो, अधिकारकर्मीको एकपक्षीय दबावले अनुसन्धान प्रभावित हुने गरेको छ। मानवाधिकार र न्यायका नाममा खुलेका गैर सरकारी संस्थाहरूले जबरजस्तीकरणी, महिला हिंसा जस्ता संवेदनशील मुद्दामा पीडितको पक्षमा वकालत गर्छन्। झट्ट सुन्दा यो सकारात्मक कुरा पनि हो, तर निष्पक्ष अनुसन्धान उनीहरूले पर्खिन सक्दैनन्। त्यसमाथि प्रहरी प्रशासनप्रति विश्वास पनि देखिँदैन। सडकबाटै दबाब दिन थालेपछि अनुसन्धान अधिकारीले शङ्काको घेरामा रहेका सबैलाई एउटै डालोमा राखेर मुद्दा अगाडि बढाउँछ। अर्को कारण मिडिया ट्रायल हो। सञ्चार माध्यमले पनि आफ्नो व्यावसायिक मर्यादा बिर्सेर अभियुक्त पक्राउ पर्नासाथ उसलाई अपराधी साबित गरिसके झैँ गरेर चित्रण गरिदिन्छन्। यस्ता सामाजिक दबावले अभियुक्तलाई राम्ररी नसुनेरै मुद्दा टुङ्गोमा पुग्ने स्थिति हुन्छ। फेरि पनि फौजदारी मुद्दाको मियो भनेको सरकारी वकिलको कार्यालय नै हो। तर हाम्रो अभ्यासमा सरकारी वकिलहरू प्रहरी अनुसन्धानले टुङ्ग्याएको मुद्दाका हस्ताक्षरकर्ता जस्ता मात्रै देखिएका छन्। प्रहरीले जस्तो फाइल बनायो त्यस्तै अभियोजन गर्ने परिपाटी बढ्दो छ। सरकारी वकिलले पूर्ण व्यावसायिक हिम्मत देखाउने हो भने अधुरो अनुसन्धानकै भरमा भइरहेका अभियोजन ह्वात्तै घट्नेछ। अनुसन्धानमा प्रमाण नपुगेको, रिसिपीका कारण फसाइएको वा पूर्वाग्रह राखिएको जस्तो देखिएमा सरकारी वकिलले म यो मुद्दा चलाउँदिनँ भनेर रोक्ने हिम्मत देखाउनुपर्छ। कानुनी रूपमा प्राप्त यो अधिकारको विवेकपूर्ण प्रयोग भएमा मात्रै पनि सयौँ निर्दोष नागरिक अनाहकमा जेल जानबाट जोगिनेछन्। अदालतको कार्यबोझ पनि घट्नेछ। यो भयावह स्थिति र न्यायिक ज्यादतीलाई रोक्न अब सानातिना सुधारले पुग्दैन। अनुसन्धान अधिकृत, सरकारी वकिल र न्यायाधीशलाई नै जवाफदेही बनाउनु पर्ने देखिन्छ। निर्दोष व्यक्तिले अनाहकमा थुनामा बस्नु पर्यो भने उसले क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था हुनुपर्छ। यदि कुनै व्यक्ति पुर्पक्षका लागि जेलमा बस्यो र पछि अदालतबाट निर्दोष भई सफाई पाएमा उसले जेलमा बिताएको अवधिको क्षतिपूर्ति राज्यले बेहोर्नुपर्छ।